नमस्कार। आज धेरै दिनपछि फेरि गोर्खा एकता चालक संगठनको गड्डीखानी स्ट्रिट पाउन्ड रोडमा एउटा सार्वजनिक हलमा सांगठनिक सभा डाकिएको थियो। त्यो सभामा आउने रणनीतिबारे हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ र कसरी सङ्गठनलाई बढाएर लानुपर्ने, चालक दाजुभाइहरूलाई हामीले कसरी सुरक्षा दिनुपर्ने, उहाँको समस्यालाई हामी कसरी समस्या हल गर्नुपर्नेपट्टि हाम्रो यो आजको चर्चा परिचर्चा भयो र आज भर्खर मात्र हाम्रो एउटा सभा पनि सक्यो। जाम त हेर्नुहोस्, अब हामी गोर्खा एकता चालक सङ्गठन बोल्ने बित्तिकै जाम त खोलिने कुरो आएन, तर हिजो अस्ति मात्रै सायद 15-16 तारिक हुनसक्छ, घुमको डिआरसीमा एउटा ठुलो पार्किङ बनिँदैछ। त्यो सर्वे पनि भइसकेको, सायद तपाईँ पनि देख्नुभयो होला होइन, तपाईँको माध्यमबाट हामीले पनि देख्यौँ, हामी पनि प्रेजेन्ट थियौँ त्यहाँ होइन। त्यो ठुलो एउटा पार्किङ बनिँदैछ। त्यो पार्किङ बनेपछि मोटामोटी दार्जिलिङभित्र जाम कम्ती भएर जस्तो जान्छ जस्तो हामीलाई लागेको छ, किनभने अप्सनल रोड पनि बनिँदैछ, जस्तो अब यो लेबोङदेखि मुनि रोड पनि प्रायः प्रायः बनिने कुरा सुन्दैछ हामीले होइन। यो घुम भन्ज्याङदेखि ओह्रालो तपाईँको रक गार्डन निस्किने बाटो पनि बनिने कुरा हामीले सुनिँदैछ होइन। त्यो बाटोहरू बनिएर अथवा यो घुमको डिआरसी बनिसकेपछि चाहिँ प्रायः प्रायः जामको समस्या कम्ती भएर जान्छ जस्तो हामीलाई लाग्छ।
आज मिटिङमा चाहिँ के चर्चा परिचर्चा मेन लिएर के तपाईँले चालक सङ्गठनले?
आज सङ्गठनको एउटा सांगठनिक सभा हो, त्यसमा चर्चा भयो, किनभने हामीले जुन कमिटमेन्ट एउटा प्रपोजल राखेको थियौँ जिटिए चिफलाई, त्यसमा पनि हाम्रो चर्चा परिचर्चा भयो। फर्स्टमा त हाम्रो एउटा चालक भन्ने बित्तिकै तल्लो दर्जाको नजरले हेर्ने गर्छ आजकलको जनता पब्लिकले होइन। त्यसलाई हामीले कसरी माथि आफ्नो इज्जत यथावत राख्नुको निम्ति हामीले एउटा 2 महिना अगाडि, 3 महिना अगाडि मात्रै हामी सिक्किममा एउटा सहभागिता गर्न गएको थियौँ, एउटा चालक दिवस, सारथी सम्मान दिवसमा गएको थियौँ। त्यो प्रपोजल हामीले जिटिएलाई राखेको छौँ, जिटिएको चिफलाई राखेको छौँ, उहाँले पनि स्वीकार्नु भएको छ र यो चालक दिवस पनि दार्जिलिङमा एउटा गर्ने हामीले जमर्को कसेका छौँ। अर्को कुरा विशेष के भने जो चालक हुन त पैसा रुपियाँले केही पनि त्यस्तो क्षतिपूर्ति पूर्ण त हुँदैन, तर एउटा कमसेकम एउटा चालक एक्सिडेन्टली डेथ भयो भने उहाँको परिवारलाई जिटिएको तर्फबाट 1 लाख रुपियाँ दिने घोषणा पनि जिटिए चिफले गर्नुभएको थियो। त्यो हाम्रो प्रपोजल थियो। अर्को के थियो भन्दाखेरि जो चालकले गाडी चलाएर त्यो घर चलाउँछ, अरू कमाइ गर्ने मान्छे छैन भने त्यो घरको मान्छेलाई सानोतिनो भए पनि नोकरी दिने, जिटिएमा नोकरी दिने उहाँले वचन दिनुभएको थियो। त्यो पनि अब चर्चा आजको सभामा चर्चा भयो। अर्को कुरो टाइगर हिलको टोकन जुन एउटा यहाँले हाम्रो चालक दाजुभाइको गाडी भएको भएर गएको छ, त्यसमा पनि चर्चा भयो र पनि यसमा पनि चाँडै यो टोकन पनि बन्द हुन्छ जस्तो हामीलाई लागेको छ। अर्को कुरा के भन्दाखेरि आउटसाइडर गाडीहरू मानौँ नमानौँ अहिले हामी फिलहाल वेस्ट बेङ्गलमै छौँ। जबसम्म हाम्रो सेपरेसन हुँदैन तबसम्म हामी वेस्ट बेङ्गलभित्रै हौँ। जिटिए पनि एउटा वेस्ट बेङ्गलको पार्ट हो, यहाँको मिनी सरकार हो। यसलाई आउटसाइडर गाडीलाई कसरी रोक्ने भनेर हाम्रो चर्चा भयो। त्यसमा हामीले प्रस्ताव राखेको छौँ एउटा लोगो, जिटिएको टुरिज्म विभागबाट एउटा लोगो दिएर जुन जिटिएभित्र जति पनि जिटिएको अन्डरमा गाडीहरू छ, जिटिएभित्र गाडीहरू छ, त्यो गाडीहरूलाई लोगो दिएर त्यो लोगो भएको गाडीले मात्रै साइट सिन गर्नु नपाउने। जस्तो मेरोमा लोगो छैन, तपाईँले पनि क्वेसन गर्न सक्छ, तिम्रोमा लोगो छैन किन साइट सिन गर्दैछस्, बन्द गर भने तपाईँको पनि अधिकार छ। त्यसमा चाहिँ हाम्रो चर्चा भयो आज। चालक गोर्खा एकता चालक सङ्गठन चाहिँ एउटा ट्याग हो, ट्याग। गोर्खा एकता चालक सङ्गठन भन्ने बित्तिकै कसलाई चिन्छ? म र भरतलाई चिन्छ। तपाईँको रेकर्डमा अहिलेसम्म, मिडियाको रेकर्डमा अहिलेसम्म जो व्यक्तिले यस्तो मैले बयान दियो, त्यो बयान तपाईँको छ भने हामीलाई देखाउनुहोस्। हामी सायद यो माथि चर्चा पनि सोचौँला पनि नाम चेन्ज गर्नुमा, त्यसमा हामीलाई केही एतराज छैन।
यो नाम चाहिँ तपाईँहरूले नै राख्नु गोर्खा चालक एकता सङ्गठन।
हजुर सर, नमस्कार, म भरत। तपाईँको यो प्रश्नको उत्तर खालि दिएको है, जसले उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले जिएनएलएफ ब्यानरबाट जुन चाहिँ कुरा भन्यो है, तपाईँहरूलाई सर्वप्रथम म एउटै कुरो भन्न चाहन्छु भने गोर्खा एकता चालक सङ्गठन नि ड्राइभरहरूको लागि खोलेको क्या, it's totally mean for ड्राइभरको लागि हो। र ड्राइभरहरूको लागि खोल्दाखेरि हामी जिएनएलएफमा छौँ। हेर्नुहोस्, हाम्रो मान्छेको सेन्टिमेन्ट त्यो अलग्गै राख्नुहोस्। म एउटा ड्राइभर खालि लिएर बसेको चाहिँ हामी ड्राइभरको लागि के गर्छु, ड्राइभरलाई बेनिफिट होस् भनेर गएको हो। अन्त गोर्खा जब हामी जिएनएलएफमा बस्यौँ, उनीहरूको आफ्नै छ, उनीहरूको प्रोसेस छ, आफ्नै छ, उनीहरूको त्यो आफ्नो गरोस् व्यवस्था स्यवस्था। तर ड्राइभरलाई लिएर चाहिँ अब सेन्सिटिभली त्यहाँबाट चाहिँ हामीले केही पनि काम गर्नु सकेनौँ। हामी चाहे जिएनएलएफमा जाउँ, चाहे प्रजातान्त्रिक मोर्चामा जाउँ, चाहे गोजामुमोमा जाउँ, हामी काम गर्नुपर्ने ड्राइभरको हो। र यसमा चाहिँ अब उहाँहरूले त्यो के अरे जिएनएलएफको मान्छे चाहिँ अर्को पार्टीमा गयो भन्नेलाई उनीहरूले त्यो मर्ज गर्नु लागि चाहिँ उनीहरूको अलिकति मूर्खता हो त्यो। म भन्दिनँ, उनीहरूको पोइन्ट अफ भ्यू उनीहरू राख्नु छ, मूर्खता किन भन्दा चाहिँ हामी चाहिँ ड्राइभरको लागि हो नि त। जब हामी एउटा जग्गामा बसेर ड्राइभरको लागि केही गर्नु सकेनौँ भने it's West भयो।
ड्राइभरको लागि वेस्ट भएर गयो। त्यही देख्दाखेरि चाहिँ आज हामी जहाँ बसेर चाहिँ ड्राइभरको लागि काम गर्नु सक्छौँ त्यो जग्गामा आएको, that's all. अरू केही यसमा हाम्रो न पोलिटिक्स न के छ। र जुन चाहिँ उहाँले भन्नुभयो कि के भन्नुभएको थियो, गोर्खा एकता चालकको नाम बदनाम नगरिदिनु, प्रयोग नगरिदिनु। प्रयोग चाहिँ हेर्नुहोस् है, जब ट्याग हुन्छ नि, म मेरो चिजलाई म जहाँ प्रयोग गर्छु म सक्छु। गोर्खा एकता चालक सङ्गठन त म त हक साथ र अधिकार साथ भन्नु सक्छु, गोर्खा एकता चालक सङ्गठनलाई यहाँसम्म ल्याउने चाहिँ हामी, उहाँको कन्ट्रिब्युसन छ, नो डाउट। उहाँ पनि आयो भने त हामी वेलकमै भन्छु, तर उहाँ अब पोलिटिकल्ली त्यहाँ मर्ज भएको छ, उहाँको हामी फिलिङ्सलाई, उहाँको थट्सलाई म त रेस्पेक्ट गर्छु, हाम्रो जो भाइस प्रेसिडेन्ट रेस्पेक्ट गर्छु। उहाँ एउटा ठक बस्छु भन्ने, उहाँ के गर्छु भन्ने उसको पोइन्ट अफ भ्यू छ, उसको मिसन जे पनि भ्यू छ, we respect, उसको त्यो जग्गालाई रेस्पेक्ट गर्छु। तर गोर्खा एकता चालक सङ्गठन चाहिँ जतासुकै जाओस्, जुनसुकै पार्टी जाओस्, जेसुकै गरोस्, हाम्रो ट्याग हो। र गोर्खा एकता चालक सङ्गठनलाई कसैले पनि प्रयोग नगर्नु, के गर्नु भन्ने चाहिँ हाम्रो विचारमा चाहिँ कसैको अधिकार छैन। It's totally हाम्रो। कसैलाई के यसमा भन्नु छ भने चाहिँ तपाईँले आएर भन्नु त हामीले पर्सनली फोन गरेर पनि भन्नु सक्नुहुन्छ। अरू रन्जिस केही पनि छैन।
जति बेला के अरे प्रजातान्त्रिक मोर्चा है जिटिएसँग मर्ज भयौँ, त्यहाँदेखिको यो हाम्रो पहिलो मिटिङ हो। र हामीले तपाईँहरूलाई टोटल्ली एकदम क्लियरली भनेको छ सबैलाई कि हामी ड्राइभरहरूकोमा आएको नै ड्राइभरहरूको सल्युसनको लागि। अब सल्युसनको तपाईँहरूलाई पहिलादेखि देख्नु भएको छ, बिमारी हाम्रो दार्जिलिङमा सबैलाई थाहा छ बिमारी अगो रिगार्डिङ ड्राइभरहरूको र यहाँको दार्जिलिङको देखेर। र तपाईँहरूले अब पहिला प्रश्न यहाँ हाम्रो भाइले सोध्नु भएको थियो कि तपाईँहरूले जामको लागि के डिस्कसन गर्नुभयो भनेर। हेर्नुहोस्, हामी ड्राइभरहरू हो, हामी एउटा के हुन्छ भने हामी विश्वास साथ प्रजातान्त्रिक मोर्चामा गएको छौँ। अहिले जिटिएमा जो छ हाम्रो त्यो तपाईँको इन्फ्रास्ट्रक्चर चेन्जमा त्यो गर्नुमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ हामी लेखेर दिन्छौँ, उनीहरूले प्रोसेस चलाउँदैछ, जस्तो पार्किङ बनिँदैछ, मेरो प्रेसिडेन्टले भन्यो। ड्राइभरहरूलाई पनि हुन्छ। हेर्नुहोस्, जाम कोही बेला हामी ड्राइभरहरूको गल्ती भएर पनि पुरा हुन्छ। यो ड्राइभरहरूको गल्ती कस्तो छ भन्दा ट्राफिक सिस्टममा कति नयाँ भाइहरू आउँछ, को गर्छ, के कसो गर्छ, त्यो ट्राफिक नजानेर नघुमाउने जग्गामा घुमाएर है त्यो एकछिनमा भनेर बस्नेहरू, यो चाहिँ हाम्रो कन्ट्रोलमा छ। It's totally हाम्रो रेस्पोन्सिबिलिटी हो यो चाहिँ, जसले चाहिँ तपाईँको सर्टेन पर्सेन्टेजसम्म के गर्नु सक्छ, जामको हल गर्नु सक्छ। यसको लागि हामीले अनाउन्समेन्ट पनि गरिदिएको छ। अब यहाँनिर अब तपाईँको हाम्रो एउटा कन्फरेन्स हुन्छ, चार दिनको कन्फरेन्स हुन्छ, जो जिटिए थ्रुबाट नै हुन्छ है। त्यो 4 दिनको कन्फरेन्समा चाहिँ हामी रिगार्डिङ टुरिज्म, ट्राफिक, एभ्री कुरालाई मर्ज गरेर चाहिँ त्यो कन्फरेन्स गरेर चाहिँ उनीहरूलाई एभ्री भन्छौँ कुन कुन कारणले जाम हुँदैछ, तिनीहरूले के के कुरालाई चाहिँ अभोइड गर्नुपर्ने, त्यो एउटा सानो ट्रेनिङ जस्तो हुन्छ। त्यो भइसकेर टुरिज्मलाई के गर्नुपर्ने यो प्रोग्राम भएर चाहिँ जिटिए थ्रुबाट नै उनीहरूलाई एउटा सबै चालकहरूलाई एउटा सर्टिफिकेट इस्यु हुन्छ, जसले चाहिँ त्यो एकदम पछि यसो हेर्दै जुन म्यान्डेटोरी नै एटेन्ड गर्नै पर्ने खालको पो हुन्छ कि त्यो गरिसकेपछि त्यति बेला चाहिँ हामीले आज पनि भन्यौँ जति आएको छ त्यति, र त्यो गरिसकेर चाहिँ उनीहरूलाई ट्रेन हुन्छ कि हामी ड्राइभर चाहिँ हाम्रोपट्टिबाट हुने जामहरू चाहिँ के के छ त्यो चाहिँ हामी सल्युसन गर्न सक्छौँ। र अर्को कुरा जुन चाहिँ इन्फ्रास्ट्रक्चर ठुल्ठुलो कुरा छ त्यो चाहिँ फर्दरबाट जान्छ। र तपाईँहरूलाई अब देख्नुभयो, अब ड्राइभ फर सल्युसन भनेको छ, अहिले पनि सोधिहाल्नुभयो, त्यो एउटा कारण भयो जामको लागि। अर्को कुरा ड्राइभरको जुन चाहिँ पनि सल्युसन प्रब्लमको सल्युसनहरू थियो त्यसको लागि तपाईँहरूलाई विशेष कुरा भन्न चाहन्छु। हेर्नुहोस्, हामी प्रजातान्त्रिक जिटिएमा गएर हाम्रो नर्थ जति पनि हुनुहुन्छ सभासदहरू उहाँहरूसँग बसेकै हामीले बसेर चाहिँ उहाँहरूले भनेको नै हो, हामी पनि गर्नु चाहने नै हो, तर हाम्रो पनि व्यस्तता चाहिँ के छ, एक एकवटा मोनिटरिङ गर्ने हुनुपर्छ भन्दाखेरि हामी गएर बसेर चाहिँ हाम्रो सल्युसनहरू हालेर यो यो तरिका छ भन्दा उनीहरूले एक्सेप्ट गरेको। तपाईँलाई भनिहाल्यो। हेर्नुहोस्, अब एउटा कुरो चाहिँ तपाईँको हेर्नुहोस्, हाम्रो ड्राइभरहरूलाई एकदमै मन दुखेको कुरो बेसी चेकिङ। सिलगढीमा तपाईँहरूले देख्नुहुन्छ दुनियाँले भनिरहेको छ चेकिङ यस्तो हुन्छ, टेरोरिस्टको जग्गामा पसेको जस्तो भइरहेको छ, के गरिरहेको छ भन्छ, भन्छौँ खालि भन्छौँ खालि। र अल्टिमेटली हामीले जिटिए चिफलाई भन्दाखेरि यो चेकिङ एकदमै ज्यादा भयो, हद्दै ज्यादा भयो। यसले चाहिँ बेनिफिट होइन, एकदमै not only driver, लोकललाई पनि पेसेन्जरलाई पनि हुन थाल्यो भन्दा अब एसपीसँग उहाँले हाम्रो मिटिङ गरिदिनु हुँदैछ, त्यहाँनिर हाम्रो एकदम क्लियर हुनेछ। यो ड्राइभरहरूको पहिलो प्रब्लम थियो। अर्को प्रब्लम के थियो भन्दाखेरि यहाँनिर एकदम मिसअन्डरस्ट्यान्डिङ भएको छ कि कस्तो भन्दा यता गाडी उता गाडी भन्ने। यसमा सिम्पल सल्युसन हामीले निकालेको छौँ। त्यो सल्युसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि जसले पनि हाम्रो दार्जिलिङ जिटिए लोकल एरियाको लोगो पाउँछ, म भन्दिनँ कसले पाउँछ कसले पाउँदैन, कताको कताको के पनि भन्दिनँ, यो कुराहरू बुझ्नुभयो होला तपाईँले, किनकि हामी एउटै जग्गामा बसेको छौँ, यो उसले पाउँदैन त्यसले पाउँदैन भन्ने कुरा छैन। तर त्यो टोटल्ली अथोराइज गरेर हाम्रो जुन चाहिँ बनिन्छ त्यो जिटिए लोगो लागेको, जुन चाहिँ जिटिएको लोगो लागिन्छ थ्रोबाट, त्यो लोगोले खालि चाहिँ लोकल साइटसिन चाहिँ गर्नु पाउँछ। तर it's not that local के अरे कसले पाउँछ कसले पाउँदैन, लोगो कसले पाउँछ कसले पाउँदैन, यो will decide पछि। अहिले हामी त्यो बाहिरको यताको उताको भन्ने कुरा चाहिँ गर्दैनौँ। त्यो एउटा कुरा भएको थियो। अर्को कुरा हामीले ड्राइभरलाई भनेको छ, हेर्नुहोस्, विशेष गरी अहिले भन्छु, अब यो चाहिँ मैले म्यानिपुलेट त्यो गरेको होइन, हामी पनि सबैलाई गर्नु सक्दैनौँ। गोर्खा एकता चालक सङ्गठनमा हाम्रो जति पनि रेजिस्टर्डहरू हुनुहुन्छ, जति पनि त्यो रेजिस्टरहरूलाई चाहिँ हामीले त्यो जुन चाहिँ 1 लाख दिएर जो हाम्रो प्रेसिडेन्टले भन्यो त्यो त तपाईँको सार्वजनिक सबै ड्राइभरहरूले नै गरिदिएको। तर हाम्रो गोर्खा एकता चालक सङ्गठनको जति पनि हाम्रो रेजिस्टर्ड भएको छ त्यो गोर्खा एकता चालक सङ्गठनको लागि चाहिँ हामीले गरेको छौँ। जति पनि तपाईँहरूको अलिकति तपाईँहरूको हामी इन्भेस्टिगेट त हुन्छ तपाईँ कस्तो कन्डिसनको छ के भनेर, मेडिकल प्रब्लममा मेडिकल जसको उसको यता जानु पऱ्यो, अलिक ठुलो खर्च हुँदैछ, के हुँदैछ भने हाम्रो तर्फबाट पनि हामीले त्यो प्रबन्ध मिलाएर हामी उनीहरूलाई फन्ड दिन्छौँ। अर्को कुरा हाम्रो ड्राइभरहरूको जति पनि जो उकालो लाग्दैछ है, लागेर जाने, जस्तो नानीहरू स्कुल पढेर जाने कति छ भने त्यो हाम्रो एकदमै एकदम भित्र आन्तरिक हो, जो चाहिँ हाम्रो क्षमतामा थियो उनीहरूलाई पनि हामी रेजिस्टर्ड हुनेलाई चाहिँ उनीहरूलाई पनि हामी स्पोन्सर गर्ने त्यो प्रबन्धहरू गरेको छौँ। यो चाहिँ हाम्रो गोर्खा एकता चालक सङ्गठनमा रेजिस्टर्ड हुनेहरू हुन त अब हाम्रो अन्डर अब ड्राइभरहरू पनि पुरा छ, उनीहरू पनि बिस्तारै आउँछ। र आजको मिटिङमा चाहिँ त्यही नै हामीले उनीहरूलाई सार्वजनिक सबलाई गराएर जति पनि सिन्डिकेटहरू हामीसँग छ, जस्तो सुनादाको धेरै छ भाइहरू, अब मिरिकदेखि सबैजना छ, उनीहरूलाई चाहिँ अब हामी अफिसियल्ली पनि तपाईँहरू चाहिँ अब हामीसँग मतलब थ्रु रिटर्नै आउनुपर्छ, किनकि अब हाम्रो प्रोसेस चल्छ, मतलब अफिसियल प्रोसेस चल्छ जो चाहिँ अब सिस्टमेटिकली जानुपर्छ, अर्गनाइज वेमा जानुपर्छ भनेर चाहिँ मिटिङहरू चाहिँ आज गरेको हौँ हामीले।